यो पनि यो जनतालाई अल्मल्याउने, यो अलिअलि अल्झाइराख्ने टाइपको बाटो हो भन्ने पनि गरेका छन् कि यो टाइममा बन्छ कि बन्दैन भन्ने शङ्का हो।
होइन, त्यस्तो होइन, यो टाइममा बन्छ। तपाईँलाई मैले पटक पटक भनिसकेँ होइन, तपाईँ जग्गा प्राप्ति पछिको डेभलपमेन्टहरू हेर्नुहोस् होइन, यो प्लानिङ, यसको डकुमेन्टेसन, यसको डिपिआर, इआइए यी भनेको त हामी स्किप गरेर जानै मिल्दैन नि त। यसको प्रोसेसलाई स्किप गरेर म चाहिँ पूर्वाधार बनाउँछु भनेर एउटा घर हामीले आफ्नो व्यक्तिगत घर बनाए जस्तो होइन नि त्यो कुरा चाहिँ होइन। एउटा दीर्घकालीन लामो इम्प्याक्ट गर्ने, भोलि हामीले विश्वकप पनि होस्ट गर्न सक्ने किसिमको रङ्गशाला बनाउन खोजिराखेका छौँ नि त होइन। त्यसको लागि त्यसले चाहिँ टाइम लिन्छ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
दर्शकवृन्द, यति बेला हामी फाप्ला खेलग्राम तथा पूर्वाधार विकास समितिको यो मैदान निर्माणाधीन मैदानमा छौँ। यो फाप्ला खेलग्राम पूर्वाधार विकास समितिका अध्यक्ष सुभाष शाही पछिल्लो 2 वर्ष यता नेपाल सरकारले उहाँलाई नियुक्त गरिसकेपछि यो काममा सक्रिय हुनुहुन्छ। मैदानको भौतिक पूर्वाधारको कामहरू नभए पनि उहाँले धेरै ठाउँमा चाहिँ हामी अन्य डिपिआरका कुराहरू फाइनलतर्फ छु भनेर धेरैचोटि भन्नुभएको छ। आज म यहीँ मैदानमा उहाँसँग भेट्नुहुँदै गर्दाखेरि अहिले केही ट्रफिजको पनि तयारी भइरहेको छ। खासमा यो नेपाल क्रिकेट सङ्घ क्यानले क्यालेन्डरमै राखेको अजरङ ट्रफी प्रतियोगिताको पनि तयारी छ। नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने प्रधानमन्त्री कपको पनि महिला प्रधानमन्त्री कप यहीँ मैदानमा हुँदैछ। यसको ओभरअल तयारी कस्तो छ र यो फाप्ला खेलग्राम विकास समितिको काम कहाँ पुग्यो भनेर आज म सोध्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब केही पूर्वाधारको कामहरू भौतिक रूपमा त यहाँले अघिल्लो पटक पनि भन्नुभएको थियो, अरू हुँदै काम हुँदै गर्छ, डिपिआरको कुराहरू पनि एकदम फाइनल चरणमा छु पनि भन्नुभएको थियो यहाँले होइन। अहिले ओभरअलली हेर्ने हो भने फाप्लाको काम कहाँ पुग्यो?
अब हेर्नुहोस्, अब सबैभन्दा ठुलो कुरा चाहिँ हामीले होइन 2 वर्ष अगाडि जग्गा प्राप्ति गर्नु नै सबैभन्दा ठुलो कुरो थियो। त्यसपछि यसको अलिक फरक मोडलमा तयार हुँदैछ, जसको लागि सरकारले विकास समिति गठन गरेको थियो र यही आर्थिक वर्षमा सरकारले डिपिआरको लागि बजेट छुट्याएको थियो र त्यो अनुरूप हामीले चाहिँ आफ्नो टाइम लाइनमा चाहिँ डिपिआर चाहिँ कम्प्लिट गरेर नेपाल सरकारलाई सम्बन्धित निकायहरूमा पेस गरेका छौँ र इआइए पनि अप्रुभलको फेजमा छ र त्यो इआइए अप्रुभल भइसकेपछि त्यसपछि हामी निर्माणको फेजमा जान्छौँ। यो सबै कुरा चाहिँ हामी चाहिँ आफ्नो टाइम लाइनमा चाहिँ काम गरिरहेका छौँ।
5 वर्ष हो यहाँहरूलाई तोकिएको समय होइन, कति पर्सेन्ट काम भयो अहिले त्यसो भए?
अब अहिले चाहिँ हेर्नु, यो डकुमेन्टेसनको काम, यो प्लानिङको काम सकिनु भनेको नै अब मेरो विचारमा चाहिँ 80% काम हो होइन। त्यो पूर्वाधार निर्माण गर्नु भनेको चाहिँ अब एकचोटि त्यो टेन्डर प्रक्रियामा गएर हामीले ग्लोबल टेन्डर गर्छौँ, त्यसपछि जसले त्यो ठेका पाउँछ त्यसले चाहिँ आफ्नो टाइम लाइनमा सकाउँछ होइन। त्यसलाई 2-3 वर्ष भनेको इनफ टाइम हो।
अहिले अब यो मान्छेले त्यसपछि नबुझेरै हुन, अब यो मैदानै बनेन, उहाँहरूलाई जिम्मेवारी दिएको पनि 2-2.5 वर्ष भइसक्यो, कामै भएको छैन भन्नुहुन्छ, उहाँहरू आउनु पनि हुन्छ, बुझ्नु पनि हुन्न।
होइन, अब मान्छेले के बुझ्नु पऱ्यो भने हामीले त्यतिखेर त्यो क्याम्पेन चलाएको त धेरै भयो नि त होइन। मान्छे त्यो क्याम्पेनको अवधिलाई जोड्नु भएन। नेपाल सरकारले हाम्रो राम्रो लामो सङ्घर्षपछि नेपाल सरकारले चाहिँ जुन दिन अब सरकार यो जग्गा चाहिँ 41 बिघा जग्गा चाहिँ यो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेल ग्राउन्ड निर्माण गर्नलाई दिने भन्ने निर्णय गर्नु देखेको समयलाई जोड्नु पऱ्यो नि त। त्यसपछि विकास समिति बन्यो, यो छुट्टै एउटा विकास समिति बनेको सरकारले आफ्नो मातहतमा राखेर एउटा छुट्टै विकास समिति बनाएको छ र त्यसको गठन आदेश बन्यो, त्यसको छुट्टै कानुन बन्यो नि त होइन। त्यसलाई त्यसपछि चाहिँ गत आर्थिक वर्षमा मात्र यसको यो डिपिआरको लागि बजेट सरकारले छुट्यायो। अब हामीसँग त्यो डिपिआरको बजेट नआएर डिपिआर चाहिँ कसरी गर्ने? हामीले त्यसपछि डिपिआर चाहिँ हाम्रो विकास समितिमा डिपिआरको बजेट आइसकेपछि हामीले टेन्डर खोल्यौँ, त्यसको पनि प्रक्रिया हुन्छ। अनि हामीले नेपाल सरकारको खरिद कानुनलाई चाहिँ आधार मानेर हिँड्नुपर्छ नि त, जसले गर्दा पछि हामीलाई जटिल हुँदैन नि त। हामीले प्रोसेस वाइज फलोअप गरेर गयो भने अलिक कति टाइम लागे पनि त्यो काम चाहिँ हुन्छ कि। हामी त्यसले हामी चाहिँ राम्रो गतिमा काम गरेका छौँ। यसमा सरकारको पनि राम्रो सहयोग छ भनौँ न हरेक फेजमा, र यसको आगामी फेजमा चाहिँ यसको फन्डिङ जुटाउने कुरामा पनि हामीले भनौँ न विदेशी सरकारहरूसँग कुरा गरेका छौँ। त्यहाँबाट पनि हामीलाई पोजिटिभ रेस्पोन्स आएको छ। यी सबै कुराहरू एकैचोटि त्यो फिजिकल काम चाहिँ एकैचोटि लास्टमा देखिने हो कि प्रडक्ट। जस्तै जग्गा प्राप्ति गर्दाखेरि पनि धेरै मान्छेलाई थाहा थिएन नि त, हामीले त काम त गरिरहेको थियौँ नि त भित्र त्यो प्रोसेसहरू, तर एकैचोटि मान्छेले त्यो जग्गा प्राप्ति भइसकेपछि त्यो हामीले त्यो निर्णयलाई सार्वजनिक गऱ्यौँ नि त। जतिखेर पूर्वाधारको काम हुन्छ त्यो पनि मान्छेले अब भनौँ न फिजिकल हाम्रो डेभलपमेन्ट चाहिँ देख्नुहुन्छ।
यसको खासमा लागत कति हो, अनुमानित लागत?
अब हेर्नुहोस्, अब पहिलो फेजमा हामीले भनौँ पुरै खेल ग्रामभन्दा पनि पहिलो फेजमा त अब क्रिकेट रङ्गशाला र फुटबलको स्ट्रक्चरहरू बनाउने हिसाबले अगाडि बढाएका छौँ। त्यसमा चाहिँ अब भनौँ न त्यो चाहिँ 10 अर्बभन्दा माथि नै लाग्छ त्यसको। हामीले चाहिँ एउटा राम्रै किसिमको विश्व स्तरीय एउटा रङ्गशाला होइन, भोलि हामीले आइसिसीको इभेन्टहरू बिट गरेपछि पाउन सक्ने किसिमको पूर्वाधार चाहिँ बनाएका छौँ। भोलि हामीले भनौँ न नेपाल नेसनल इभेन्ट मात्र होइन, आइसिसीले गर्ने कुनै पनि प्रतियोगिता भनौँ न, एसिया कपदेखि वर्ल्ड कप पनि बिट गर्न सक्ने किसिमको पूर्वाधार बनाउन खोजेका छौँ। त्यसले गर्दा चाहिँ यसको लागत पनि त्यही किसिमले नै हुन्छ।
यो समय यहाँले भन्नुभयो यत्रो ठुलो पैसा काठमाडौँमा त्यत्रो राज्यको मुख्य केन्द्र रहेको चाहिँ मूलपानी लगायतको हाम्रो चाहिँ अन्तर्राष्ट्रिय ट्युमा पनि मैदान नबनिसक्दाखेरि अहिले पनि त्यहाँ पनि पर्फेक्ट स्ट्रक्चर बनिसकेको छैन। यो पनि यो जनतालाई अल्मल्याउने यो अलिअलि अल्झाइराख्ने टाइपको बाटो हो भन्ने पनि गरेका छन् कि यो टाइममा बन्छ कि बन्दैन भन्ने शङ्का हो।
होइन, त्यस्तो होइन, यो टाइममा बन्छ। तपाईँलाई मैले पटक पटक भनिसकेँ होइन, तपाईँले जग्गा प्राप्ति पछिको डेभलपमेन्टहरू हेर्नुहोस् होइन, यो प्लानिङ, यसको डकुमेन्टेसन, यसको डिपिआर, इआइए यी भनेको त हामी स्किप गरेर जानै मिल्दैन नि त। यसको प्रोसेसलाई स्किप गरेर म चाहिँ पूर्वाधार बनाउँछु भनेर एउटा घर हामीले आफ्नो व्यक्तिगत घर बनाए जस्तो होइन नि त्यो कुरा चाहिँ होइन। एउटा दीर्घकालीन लामो इम्प्याक्ट गर्ने, भोलि हामीले विश्वकप पनि होस्ट गर्न सक्ने किसिमको रङ्गशाला बनाउन खोजिराखेका छौँ नि त होइन। त्यसको लागि त्यसले चाहिँ टाइम लिन्छ तर अब ढिलो भयो भने यसले चाहिँ बन्ने कुरा चाहिँ राम्रो बन्छ।
लगानीको स्रोत कहाँबाट जुट्छ त? अब त्यसका लागि चाहिँ डिपिआर आकर्षण हो सबैभन्दा।
यसमा स्रोत होइन, अब डिपिआरमा त हामीले लगानी स्रोत जुटाउनलाई पनि सँगसँगै प्रयास गरेका छौँ। हामीले सरकारसँग पनि पहल गरेका छौँ। सरकारले पनि आफ्नै गर्ने विदेश भ्रमणहरूलाई पनि भ्रमणमा पनि यो प्रोजेक्टको लागि फन्डिङको लागि कुराहरू अगाडि बढाएको छ होइन। त्यसले गर्दा चाहिँ हाम्रो अब परराष्ट्र मन्त्री आजुना देवा म्याडमको भ्रमणमा पनि भारत सरकारसँग पनि यसका केही कुराहरू डेभलपमेन्ट भएका छन्। यी सबै कुराहरू हामी जतिखेर हाम्रो यसका सहमतिहरू हुन्छन्, एग्रिमेन्टहरू हुन्छन्, यसलाई सार्वजनिक गर्छौँ।
त्यसो भए चाहिँ यहाँ ढुक्क हुनुहुन्छ कि केही समय थपिए पनि जोस यो फाप्ला बन्छ भन्नेमा चाहिँ यहाँ चाहिँ ढुक्क हुनुहुन्छ,
हामीले जुन सरकारले 5 वर्षभित्र यसलाई भनौँ न बनाउन सक्नुपर्छ भने सरकारले जुन टार्गेट लिएको छ त्योभित्र हामी यसलाई बनाइसक्छौँ,
त्यसमा कुनै डाउट छैन।
कुनै डाउट छैन। हामी एउटा प्रोसेसमा काम गरेका छौँ, एउटा नीति कानुनलाई फलो गरेर काम गरेका छौँ र डेडिकेटेड भएर यसमा काम गरेका छौँ। अब देखिने कुरा चाहिँ अब एकचोटि लास्टमा देखिन्छ भनौँ न।
अब यो यहाँले नेपाल प्रिमियर लिग पनि केही दिन अगाडि फाइनल समेत पनि यहाँले हेरेर आउनुभयो। केही बेर अगाडि यहाँहरूको अफ the रेकर्डमा मैले कुराकानी पनि सुनिरहेको थिएँ क्यानका अध्यक्ष चतुर्बहादुर चन्दजीसँग। अब काठमाडौँपछि मल्टी भेन्यूमा प्रयोग गर्दै गर्दाखेरि एनपिएल कहाँ हुने त भन्नेमा सुदूरपश्चिम पनि गर्न सक्नुपर्छ, यहाँ हुनुपर्छ भनेर तपाईँहरूको बिचमा आपसी चर्चा भइरहेको थियो होइन।
होइन, यो पहिला पनि एकदम पहिला पनि हामी पहल गरेका छौँ।
त्यसका लागि एउटा स्पोर्ट यो पनि हो।
पहिला हामीले यही मैदानमा पनि होइन, अहिले यो टेम्पोरेरी मैदान भए पनि यसमा चाहिँ हामीले चाहिँ डिपिएल सञ्चालन गरिसकेको होइन। त्यसले गर्दा अहिले अस्थायी प्याराफिटहरू ल्याएर पनि हामीले चाहिँ एनपिएलको सुदूरपश्चिम रोयल्सको होम गेमहरू चाहिँ यहाँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा भनौँ एउटा कुरा चाहिँ भएको छ होइन। त्यसको लागि पहल पनि गर्ने भन्ने कुरा भएको छ। अध्यक्षजीसँग पनि त्यो कुराहरू अघि चलिरहेको थियो।
नेपाल प्रिमियर लिग अहिले यो चरणमा आउँदै गर्दाखेरि धनगढी प्रिमियर लिगका तीनवटा संस्करणहरू तपाईँले दोस्रो तेस्रो यहाँ भयो, एक पहिलो र दोस्रो त्यहाँ चाहिँ प्रहरी मैदानमा भएको थियो होइन। पछिल्लो समय यो करिबन करिबन 5-7 वर्षको पिरियडमा नेपाली क्रिकेट जुन लयमा जुन गतिमा गइरहेछ, तपाईँ कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ नेपाली क्रिकेटको विकासप्रति?
एकदमै खुसी भएको छौँ भनौँ न। अब पहिला हामीले यहीँ धनगढीबाट भनौँ न जुन एउटा ट्रेनको सुरुवात भयो, हामीले धनगढी प्रिमियर लिगबाट पनि होइन, डिसिएलबाट सुरु भएको छ, स्थानीय टोलहरूको नामबाट यो अक्सनको पहिलो प्रयास भनौँ न नेपाली खेलकुदमै त्यहाँबाट सुरु भएर पछि डिपिएलले चाहिँ त्यसलाई चाहिँ अर्को एडिसनमा चाहिँ धनगढी प्रिमियर लिग भनेर राष्ट्रिय स्तरमा भयो र जसरी त्यसले एउटा नेपालमा भनौँ न व्यावसायिक क्रिकेटको एउटा नयाँ उचाइ त्यहाँबाट सुरु भएको थियो र त्यो आज यहाँसम्म आइपुग्दा भनौँ न यसलाई चाहिँ एउटा डिपिएलको सफलताको रूपमा पनि मैले लिएको छु भनौँ न। डिपिएलले जो एउटा सकिन्छ है सिटी बेस्ड फ्रेन्चाइज या अक्सन जस्तो कुरा नेपालमा पनि प्रयोग गऱ्यो भने सफल पार्न सकिन्छ भन्ने चाहिँ एउटा सफल उदाहरण पेस गरेको छ डिपिएलले। नेपाल प्रिमियर लिगले यो लेभलमा लग्दाखेरि चाहिँ खुसी लागेको छ र यसको फ्युचर चाहिँ अझै राम्रो छ भनौँ न। यो चाहिँ एउटा सुरुवात मात्र हो, यसले चाहिँ भविष्यमा अझै व्यापक रूप लिन्छ।
सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्ने क्यानको केन्द्रीय अध्यक्ष हाम्रो चतुर्बहादुर चन्द हुनुहुन्छ। उहाँले पछिल्लो समय जति किसिमको सक्रियता, उहाँको टिमले जो काम गरेको छ, पारस खड्का हुनुहुन्छ, अरू अरू गभर्नर बडीहरू छ, ओभरअल्ली क्रिकेटमा यहाँ पनि आबद्ध भएको मान्छे अहिले पनि यहाँ कहीँ न कहीँ क्रिकेटसँग आबद्ध नै हुनुहुन्छ, चाहे प्राइभेट सेक्टरबाट होस् जुनसुकै सेक्टरबाट भए पनि। ओभरअल्ली क्यानले गरेको कामप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छ। अहिले चाहिँ राइट पर्सनहरू राइट ठाउँमा छ होइन।
सचिवको रूपमा पारस खड्का, अध्यक्षको रूपमा हाम्रो चतुर्बहादुर सञ्जीव होइन, लगायत जो जो सदस्यहरू हुनुहुन्छ उहाँहरू सबैको भावना क्रिकेटलाई विकास गर्नुपर्छ र हामीले आफ्नो कार्यकालमा एउटा राम्रो काम गर्नुपर्छ। त्यो टिमवर्क चाहिँ मैले त्यहाँ क्यानमा अहिले पाएको छु। त्यसको परिणाम नै अहिले एनपिएलको जुन रूपले सम्पन्न भयो र नेपालको अन्तर्राष्ट्रिय गेमहरू जसरी सम्पन्न भइरहेछन्, उहाँहरू ल्याउन सफल भइराख्नु भएको छ नेपालमा। र आगामी जस्तै यसलाई चाहिँ पछि यसलाई फैलाएर प्रत्येक प्रदेशमा लैजाने त्यो माहौललाई भन्ने चाहिँ उहाँहरूको सोच छ राम्रोसँग एकदमै सन्तुष्टि छु। त्यसले गर्दा अब हामीले त्यति धेरै अब हामीले त्यो क्रिकेटको बारेमा चिन्ता गरिराख्नुपर्छ जस्तो लाग्दैन। अहिले राइट ठाउँमा राइट मान्छेहरू छन्।
धनगढी क्रिकेट एकाडेमी पनि यहाँले चलाइरहनु भएको छ होइन। अब यो जति जति सुदूरपश्चिममा क्रिकेटको, देशभरिमा क्रिकेटको विस्तार हुन्छ, धनगढीको अथवा सुदूरपश्चिमको क्रिकेटको भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
एकदमै राम्रो छ। अहिले धनगढी क्रिकेट एकाडेमीले भनौँ न अहिलेकै एनपिएलमा पनि हेर्नुहुन्छ भने सबभन्दा बढी खेलाडी भनौँ न एउटै एकाडेमीबाट दिएको एकाडेमी हो होइन। र ओभरअल एउटै सिटीबाट पनि जोड्ने हो भने सबभन्दा बढी खेलाडी धनगढीले नै दिएको छ भनौँ न। र एउटै प्रदेशको कुरा गर्ने भने सबभन्दा बढी हाम्रै प्रदेशले दिएको छ भने त्यो हिसाबले चाहिँ राम्रो छ। अझै धेरै गर्नु पनि बाँकी छ, यतिमा हामी सन्तुष्ट हुनेवाला छैनौँ होइन। अझै हामीले अब पुरो धनगढी क्रिकेट एकाडेमीले पनि आफ्नो पूर्वाधारहरू सुधारको लागि नयाँ योजनाहरू ल्याएको छ। छुट्टै एउटा निजी ग्राउन्ड बनाउने तयारी पनि हामीले गरिरहेका छौँ एउटा निजी स्तरबाट। धेरै कामहरू भनौँ न नाइट सेसनमा ट्रेनिङ देख्नेदेखि लिएर भने राम्रो इक्विपमेन्टदेखि लिएर बलिङ मेसिन्सहरू यस्ता यस्ता कुराहरू थुप्रै प्रयोगमा अब प्रविधिमा पनि धेरै हामीले सुधारहरू गर्नुपर्ने छ नेक्स्ट लेभलको खेलाडीहरू ल्याउनको लागि।
अब अन्त्यमा यो अर्जुन ट्रफी क्यानको क्यालेन्डरमा पनि अघिल्लो वर्ष 2024 भित्रै परेको थियो होइन, 25 भित्रको स्टार्टिङमा। अब अहिले तपाईँहरूले यो निरीक्षण पनि गर्नु भएको छ, तपाईँ पनि यहाँ सक्रिय हुनुहुन्छ होइन। अब के हुन्छ, कस्तो खालको प्रतियोगिता हो खासमा Arjun trophy?
Arjun trophy national T20 हो। खास यो प्रतियोगिताको अवधारणा भनेको अब हाम्रो अर्जुन खड्का दाइ जो हाम्रो कोच हुनुहुन्थ्यो, मेरो पनि कोच हुनुहुन्थ्यो होइन। अब धेरै थुप्रै खेलाडीहरूको यहाँ सुदूरपश्चिम खेलाडीहरूका कोच, उहाँले आफ्नो एउटा भोलिन्टियर होइन एउटा क्रिकेटमा ठुलो योगदान दिनुभएको थियो। र उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ, उहाँलाई अमर बनाउनुपर्छ भनेर एउटा यो त्यो अवधारणामा चाहिँ अर्जुन ट्रफी भनेर हामीले क्यानलाई प्रस्ताव गरेका थियौँ र उहाँले चाहिँ यसलाई चाहिँ क्यालेन्डरमा राखिदिनु भएको छ। त्यो क्यानलाई पनि म धन्यवाद दिन चाहन्छु होइन। यसले यो त नेसनल T20 club स्तरीय प्रतियोगिताको रूपमा यसलाई हामीले अगाडि बढाउँदैछौँ। त्यस अनुरूप चाहिँ हामी ग्राउन्डमा चाहिँ अहिले पिचको कामहरू पनि सुरु गरेका छौँ र यसमा अब लगत्तै अर्जुन ट्रफी मात्र होइन, PM cup, Arjun trophy अगाडि महिला PM cup राष्ट्रिय प्रतियोगिता हुनेछ, त्यसपछि अर्जुन ट्रफी, त्यसपछि SPA KPL हुनेछ, त्यसपछि अन्डर 19 नेसनल थुप्रै प्रतियोगिताहरूको अब तयारी हामीले अहिले यो संरचनामा चाहिँ भनौँ न यो टेम्पोररी फाप्लाको यो क्रिकेट ग्राउन्डमा चाहिँ हामीले तयारी गरेर राखेका छौँ।
आकर्षणका हिसाबले अर्जुन ट्रफी कस्तो हुनेछ?
अब अहिले यसलाई चाहिँ हामीले एउटा भनौँ न ठिकै एउटा एभरेज लेभलको एउटा टुर्नामेन्ट अहिले भनौँ न एउटा, तर यसलाई प्रेस्टिजियस टुर्नामेन्ट भनौँ न, सबैले एउटा खेल्न चाहेको खेल्न इच्छा गर्ने यो टुर्नामेन्टको रूपमा यसलाई चाहिँ एउटा प्रेस्टिजियस टुर्नामेन्ट भनौँ त्यसलाई, त्यस्तो रूपमा हामीले स्थापित गर्छौँ र लङ टर्ममा यसलाई चाहिँ बिस्तारै चाहिँ यसलाई ग्रो गर्दै लैजान्छौँ।
हस्, यहाँ समयका लागि धन्यवाद।
हस्, धन्यवाद।